नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। नेपालमा कोरोना भाइरसबाट काठमाडौँ उपत्यकामा 800 देशभरि थप 22 जनाको मृत्यु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 5 महिला र 17 जना पुरुषको भएको हो मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 636 पुग्यो। 2071 जना नयाँ कोरोना संक्रमित थपिएको तथ्याङ्क। यो सँगै नेपालमा संक्रमितको संख्या 1,07,755। उपत्यकामा 1416 जनामा संक्रमण। देशभरि सक्रिय संक्रमितको संख्या 31,315। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 1279, प्रदेश नम्बर 2 मा 620, बागमती प्रदेशमा 9308 र गण्डकी प्रदेशमा 625 जना रहेको तथ्याङ्क। देशभरि 13,649 जना संस्थागत आइसोलेसनमा रहेको तथ्याङ्क। 1552 जना संक्रमित मुक्त। सरकारद्वारा कोरोना संक्रमण नियन्त्रणका लागि पुनः लकडाउन हुन सक्नेतर्फ सबैलाई सचेत। सरकारले गरेका आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्नेतर्फ सचेत। सरकारले गरेका आग्रहको नागरिक स्तरबाट अवज्ञा भए पुनः लकडाउन हुन सक्ने सरकारको भनाई। नागरिकको जीवन रक्षा सरकारको पहिलो प्राथमिकता भएकाले बारम्बारको अपिलले काम नगरी कडा कदम चाल्नुपर्ने अवस्था हुन सक्ने प्रवक्ता प्रदीप ज्ञवालीको भनाई। अहिलेको अवस्थामा लकडाउन र निषेधाज्ञा गर्ने कुरा सरकारको प्राथमिकतामा नरहेकाले नागरिक संवेदनशील नभए लकडाउन गर्न सरकार बाध्य हुने चेतावनी। काठमाडौँ उपत्यकामा 60% बढी संक्रमित देखा पर्न थालेको भन्दै प्रवक्ता ज्ञवालीद्वारा नागरिकहरूलाई सचेतना अपनाउन अपील। दशैं तिहार छठ जस्ता चाडपर्वहरूमा भीडभाड हुने र संक्रमण झनै बढ्ने खतरा हुनेतर्फ पनि सबैलाई ध्यान दिन आग्रह। कर्णाली प्रदेश सरकार विरुद्ध सत्तारूढ दल नेकपाकै सांसदहरूद्वारा अविश्वास प्रस्ताव दर्ता। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध नेकपाकै प्रदेश सांसदहरूद्वारा अविश्वासको प्रस्ताव दर्ता। प्रदेश सांसद यमलाल कणेलसहित 18 सांसदले हस्ताक्षर सहितको पत्र संसदीय दलका प्रमुख सचेतकलाई बुझाए। अविश्वास पत्रमा शाही मुख्यमन्त्रीमा निर्वाचित भएसँगै सरकार र संसदीय दलको नेतृत्व प्रभावकारी नभएको आरोप। दल र सरकारको काम कारबाहीमा पनि प्रभाव परेको भन्दै पत्रमा जनस्तरमा पार्टी र सरकारको उपस्थिति फितलो भएको लगाइएको छ आरोप। बुढीगण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारमा कंग्रेस संलग्नताको आरोप प्रमाणित गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई नेपाली कंग्रेसको चुनौती। बुढीगण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारमा सभापति शेरबहादुर देउवालाई मुछेको भन्दै पार्टी प्रवक्ता विश्वप्रकाश शर्माद्वारा आपत्ति। कंग्रेसद्वारा उक्त परियोजनामा भएको भ्रष्टाचारको गहिरो अनुसन्धान गर्न संचार माध्यम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति विस्तार। पार्टी एकीकरण भएपछि 327 जना सदस्य रहेको कार्य समितिमा 396 जना थप गरी 723 पुर्याइएको जानकारी। एकीकृत पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएपछि पहिलो पटक केन्द्रीय कार्य समितिको भएको हो विस्तार। असोज 29 गतेसम्म जिल्ला स्तरमा समायोजन सम्पन्न गरिसक्ने राप्रपाको भनाई। आगामी वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनको तयारीमा लाग्ने उल्लेख। चिकित्सा शिक्षा सुधारका विभिन्न मागसहित 19औं पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसीद्वारा अनसन अन्त्य। शनिबार राति सरकारसँग 8 बुँदे सहमति भएपछि डाक्टर केसीले तोड्नु भएको हो अनसन। डाक्टर केसीले त्रिवी शिक्षण अस्पतालका सफाई कर्मचारी विकास नेपालीको हातबाट पिउनु भएको हो जुस। 46 वर्षीय नेपाली कोरोना संक्रमण भएर निको भएका हुन् कर्मचारी। 8 बुँदे सहमति पत्रमा सरकारी वार्ता टोलीको तर्फबाट संयोजक गोपीनाथ मैनाली र प्राध्यापक डाक्टर गोविन्द केसीले गर्नुभएको छ हस्ताक्षर। नेपाल चिकित्सक संघद्वारा डाक्टर गोविन्द केसीको समर्थनमा घोषणा गरिएको आन्दोलनको कार्यक्रम फिर्ता। सरकार र डाक्टर केसीबीच शनिबार राति सम्झौता भएकाले आन्दोलनका कार्यक्रमहरू फिर्ता लिएको संघको भनाई। आवासीय चिकित्सकहरूले पनि असोज 25 गतेदेखि गर्ने भनिएका आन्दोलनका कार्यक्रम लिएका छन् फिर्ता। नेपाली कंग्रेसद्वारा अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच भएको सम्झौता कार्यान्वयनमा आशंका व्यक्त। सहमतिलाई स्वागत गर्दै साउनमा सहमति मागमा उल्लङ्घनको नजिर दोहोरिने प्रति खबरदारी आवश्यक रहेको कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको भनाई। विगतमा भएका सहमति पटक पटक उल्लङ्घन गरिएको नजिर दृष्टिगत गर्दै खबरदारी जारी राख्न प्रवक्ता शर्माको अपील।
विक्रमसम्म 2075 साउन 10 गते डाक्टर केसीसँग गरिएको सहमति वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सोही वर्षको माघमा उल्लङ्घन गरेको प्रवक्ता शर्माको टिप्पणी। कंग्रेसको नेतृत्वको सरकारले ल्याएको अध्यादेश विस्थापित गर्नु र अघिल्ला सहमति उल्लङ्घन सरकारले गरेकै कारण केसी पुनः अनसनमा बस्नु परेको शर्माको भनाई। असोज 24 गते मध्यरातमा गरिएको 8 बुँदे सहमति इमान्दार ढंगले कार्यान्वयन गर्न सरकारसँग आग्रह। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका 14 कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि कार्यालयबाट हुने कामकाज प्रभावित। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र मातहतका निकायमा कार्यरत एक उपसचिव सहित 14 जनामा कोरोना संक्रमण भएको हो पुष्टि। कोरोना देखिएका सँगै प्रत्यक्ष सम्पर्कमा रहेका अन्य 20 जना समेत हाल क्वारेन्टिनमा रहेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयद्वारा जानकारी। पोजिटिभ देखिएकाहरू अधिकांश कार्यालयका सुब्बा, खरिदार, कार्यालय सहयोगी र चालकहरू रहेको तथ्याङ्क। धेरैजसो कर्मचारीमा कोरोना देखिएपछि कार्यालयको काम सम्पादनमा समस्या नआओस् भनेर जुम, वेबिनार जस्ता प्रविधि अपनाइएको कार्यालयको भनाई। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका कर्मचारीसँगै PCR परीक्षण गरिएका राष्ट्रिय योजना आयोग र जल तथा ऊर्जा आयोगका गरी 10 कर्मचारीमा पनि कोरोना संक्रमण। नेपाल प्रहरीमा कोरोना संक्रमितको संख्या 5000 नजिक। नेपाल प्रहरीमा हालसम्म 4963 जनालाई कोरोना संक्रमण, जसमध्ये 2014 जना उपचाररत रहेका छन् भने 2949 जना भइसकेका छन् डिस्चार्ज। प्रहरी प्रधान कार्यालयका अनुसार प्रहरी प्रधान कार्यालयमै 385 जना कोरोनाका छन् सक्रिय संक्रमित। काठमाडौँ उपत्यकामा 683 जना कोरोनाका सक्रिय संक्रमित। बाँकेमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 26 पुग्यो। नेपालगञ्जस्थित भेरी अस्पतालको कोभिड-19 आइसोलेसन वार्डमा उपचाररत थप 2 जना कोरोना संक्रमितको मृत्यु भएसँगै मृतकको संख्या 26। बाँकेको भेरी अस्पतालमा र शिक्षण अस्पताल कोहलपुरमा गरी 22 संक्रमित गम्भीर अवस्थामा रहेको जानकारी। पछिल्लो समय बाँकेमा कोरोनाबाट मृत्यु हुने व्यक्तिहरूको संख्यामा भइरहेको छ वृद्धि। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष मणिलाल तामाङको कोरोना संक्रमणबाट निधन। 69 वर्षीय तामाङको भरतपुर अस्पतालमा उपचारका क्रममा आइतबार बिहान भएको हो मृत्यु। असोज 14 गते PCR परीक्षण गरिएकोमा 16 गते उहाँको कोरोना रिपोर्ट आएको थियो पोजिटिभ। उच्च ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या भएपछि उहाँलाई असोज 23 गते भरतपुर अस्पताल गरिएको थियो भर्ना। मधुमेह, उच्च रक्तचापको समस्या भएका वडाध्यक्षलाई अक्सिजनको मात्रा 40मा झरेपछि सघन उपचार कक्षमा राखेर उपचार गरिए पनि बचाउन नसकिएको अस्पतालको भनाई। विभिन्न बहानामा पत्रकारहरूलाई जागिरबाट निकाल्ने, समयमा तलब नदिने र बेतलबी बिदामा राखेर दुःख दिएको भन्दै सूचना तथा प्रसारण विभाग अगाडि प्रदर्शन। नेपाल पत्रकार महासंघको नेतृत्वमा विभिन्न सञ्चार माध्यमका पीडित पत्रकारहरूद्वारा लालटिन बालेर विभाग अगाडि प्रदर्शन। पत्रकारको हकहितका लागि सरकारले समेत आफ्नो दायित्व निर्वाह नगरेको नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टको भनाई। सरकारलाई दबाब दिन विभाग अगाडि लालटिन बालेर प्रदर्शन गरिएको भनाई। सञ्चार माध्यमहरूले समस्या समाधानका लागि तदारुकता नदेखाए महासंघले आन्दोलनका थप कार्यक्रम गर्ने महासचिव विष्टको चेतावनी। पत्रकारहरूको आन्दोलनमा शीर्ष पार्टीका नेताहरूदेखि पत्रकार महासंघले समेत जनाएको छ ऐक्यबद्धता। गत चैत्र यता लकडाउनपछि पुरै समय बन्द भएका नवलपुरका हाट बजार खुल्न थाले। सार्वजनिक यातायात, शैक्षिक संस्था समेत खुल्न थालेपछि व्यवसायीहरूद्वारा सञ्चालन। यसअघि हाट बजार खुलेपछि जिल्ला प्रशासनले कोरोना जोखिम बढ्न सक्ने भन्दै सूचना निकालेर खुल्न गरेको थियो निषेध। गैडाकोटदेखि दुम्कीबाससम्मका एक दर्जन बजार क्षेत्रमा सञ्चालनमा रहेका साप्ताहिक हाट बजार व्यवसायीहरूले ल्याएका छन् सञ्चालनमा। रोगले भन्दा पनि भोकले प्रभावित हुने अवस्था आउन थालेपछि कोरोना संक्रमणको जोखिम बढिरहेको बेलामा सुरक्षाका मापदण्डहरू अपनाएरै भए पनि व्यवसाय खोल्नु बाहेक विकल्प नभएको व्यवसायीहरूको भनाई। हाट बजारमा राखिने दैनिक उपभोग्य सामानदेखि लुगा कपडा बजारभन्दा सस्तोमा पाइने भएकाले ग्राहकहरू हाट बजारमा किनमेलका लागि आउने गरेको उल्लेख। 2030 सालदेखि चलन चल्तीमा रहेको नवलपुरको हाट बजार 2070मा प्रशासनमा भएको छ सूचीकृत। हाट बजारमा करिब 1000 व्यवसायी रहेको छ तथ्याङ्क। रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 1 कुरेली खरीबोटमा अलपत्र रहेको स्वास्थ्य चौकी भवन रेड क्रसद्वारा निर्माण।
तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत निर्माणाधीन 8 कोठी भवन लामो समयदेखि थियो अलपत्र। रोल्पाको कुरेली खरिबोटमा अलपत्र स्वास्थ्य चौकी भवन रेडक्रस र गाउँपालिकाको साझेदारीमा गरिएको हो निर्माण। नेपाल रेडक्रस सोसाइटी स्वास्थ्य प्रवर्धनका लागि सामुदायिक सशक्तिकरण कार्यक्रम नेपालगञ्जको सहयोगमा गरिएको हो भवन निर्माण। रेडक्रसबाट 55,65,602 रुपैयाँ, गाउँपालिकाबाट 15 लाख र समुदायबाट 4,15,710 गरी लागत लागेको जानकारी। निकै समस्याका बावजुद सञ्चालन हुँदै आएको स्वास्थ्य सेवामा अब भने सहज हुने। रेडक्रसले स्वास्थ्य चौकी भवन निर्माणका साथै खानेपानी, शौचालय लगायतका कार्यमा समेत महत्वपूर्ण योगदान गरेको जानकारी। धनुषामा अवस्थित जानकी मेडिकल कलेजमा जारी रहेको कर्मचारीको आन्दोलनमा संघर्ष समितिका अध्यक्षले कर्मचारीहरूलाई उचालेर आन्दोलन गराइरहेको आरोप। जानकी मेडिकल कलेजका प्रशासन प्रमुख दयानन्द झाद्वारा संघर्ष समितिका अध्यक्ष उमेश यादवले कर्मचारीहरूलाई उचालेर आन्दोलन गराइरहेको आरोप। विभिन्न समयमा भएको आन्दोलनका क्रममा कलेजको आर्थिक अवस्था बन्दै गएको छ दयनीय। कर्मचारी आन्दोलनका कारण धनुषाको रमदैया स्थित जानकी मेडिकल सेक्सन अस्पतालको आकस्मिक बाहेकका सबै सेवा 13 दिनदेखि छ ठप्प। पाकिस्तान सरकारद्वारा शुक्रबारबाट चिनिया एप्लिकेसन टिकटकमाथि प्रतिबन्ध। पाकिस्तानको दूरसञ्चार प्राधिकरणद्वारा शुक्रबार चिनिया एप्लिकेसनमाथि लगाइएको हो प्रतिबन्ध। अनैतिक तथा अश्लील सामग्री फिल्टर गर्न असफल भएका कारण पाकिस्तान सरकारद्वारा टिकटकमाथि प्रतिबन्ध लगाइएको जानकारी। टिकटकमा अनैतिक तथा अश्लील सामग्री रहेको भन्दै विभिन्न क्षेत्रबाट गुनासो आएपछि प्रतिबन्ध लगाउने निर्णयमा पुगिएको उल्लेख। उडिरहेका दुई सानो आकारका विमान आकाशमा ठोकिएर दुर्घटना। फ्रान्सको पश्चिम मध्य क्षेत्रमा विमान दुर्घटना हुँदा 5 जनाको मृत्यु। दुर्घटना भए लगतै 50 जना अग्नि नियन्त्रकसँगै आपतकालीन सेवाका उद्धारकर्मीहरू पुगेका थिए घटनास्थलमा। ठोकिएर दुई विमान खसेको थियो भुइँमा। दुईजना रहेको माइक्रो लाइट विमान र 3 जना सवार रहेको विमान ठोकिएको उल्लेख। फ्रेन्च ओपन टेनिसको उपाधि जितेर पोल्यान्डकी इगा स्विटेक इतिहास रच्न सफल। 19 वर्षीय इगाले उपाधि भिडन्तमा अमेरिकाकै सोफिया केनिनलाई 6-4 र 6-1 को सोझो सेटमा गरिन् पराजित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।